नमस्कार, धान बहसमा स्वागत छ। म सुमन पन्थ। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव देशभर चलिरहेको छ। प्रचारात्मक कार्यक्रम गरी धान दिवस मनाइरहँदा हामीले धानको अपेक्षित उत्पादन बढाउन सकिरहेका छैनौँ। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको धान उत्पादनको अवसर, चुनौती र अबका बाटोको विषयमा आज हामी छलफल गर्दैछौँ। धान बहसमा आज हामीसँग छलफल गर्नको लागि सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ तपाईँलाई।
यसै गरी कृषि अर्थशास्त्री अरुण जीसी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यसै गरी अगुवा कृषक हुनुहुन्छ हामीसँग देवकृष्ण मानन्धर, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो अब धान बहसको हामी सुरु मन्त्रीज्यूबाटै गरौँ। यो धान दिवस हामीले मनाइरहँदा चाहिँ कृषकहरू चाहिँ कहिले मलको जोहोमा दौडिनु पर्ने, कहिले सिँचाइ नभएका क्षेत्रमा आकाशे पानीको भर पर्नुपर्ने, अझै अहिले त चर्को रूपमा मलको व्यवस्थापन हुन नसकेको भनेर हामीलाई विभिन्न हामीले समाचारहरू पनि बजाइरहेछौँ। यसमा चाहिँ के प्रगति के छ अहिले?
अब मलको गुनासो यो कस्तो देखिन्छ भने प्राविधिक हिसाबले अलिकति वितरण प्रणालीमै अलि समस्या देखिएको कारणले यो समस्या आएको हो। तर मैले देखेअनुसार सबैको 77 जिल्लाको रिपोर्ट लिएअनुसार म आफै एउटा कृषि मन्त्री भएको बेलादेखि किसानकै पक्षमा, जो किसान व्यवसायीकै पक्षमा म निरन्तर काम गरिरहेको छु। हामीले एउटा नीतिगत रूपबाट निर्देशन दिने हो, काम गर्ने कर्ता चाहिँ सहकारी र पालिकाका प्रतिनिधिहरू नै गर्छन् यो मामलामा। र हामीले अहिले चाहिँ हेर्ने हो भने अहिले धानको सिजनमा मल चाहिन्छ भन्ने जुन खालको कुराहरू तीव्र रूपमा उठिरहेछ र मैले कैयौँ ठाउँमा अब जहाँ कृषि सामग्रीहरू छन्, सालटेनीका कार्यालयहरू छन्, जहाँसम्म कि दुइटैको कोर्डिनेसनमा काम पनि भइरहेको छ र दुइटैको कोर्डिनेसनबाट पालिका पालिकामा पनि जान्छन्। त्यो अनुसार सहकारी मार्फत त्यसपछि पालिका अनुसार जुन खालको पठाउने काम भइरहेको छ र सबैको डकुमेन्टहरू, सबैको मलहरूको अवस्था बुझिराख्दाखेरि कैयौँ स्टोकमा सामान पुग्ने नै छ। कैयौँ आयात हुने अवस्थामा जो असार मसानसम्म 1,31,000 मेट्रिक टन आयात हुने अवस्थामा छ, जहाँ कि असार मसानसम्म छ जुन खालको अहिले असारको भित्र आइपुग्ने र अर्को चाहिँ मौजुदामा 95-96 हजारको मेट्रिक टनको हिसाबले छ। र यो अवस्था हेरिराख्ने हो भने जो आयात हुने अवस्थाको मल र जुन खालको मौजुदामा रहेको मल चाहिँ पक्कै पनि यसले धान रोपाइसम्म पुर्याउँछ र समस्या पक्कै पनि हुँदैन। र हामीले अझ कहाँ कहाँ मल कति गयो भन्ने विषयको विवरण पनि मागिरहेको छु, किनकि कोहीले अब मल लग्या छ, कोहीले पाएको छैन, कोहीले 2 केजी लग्या छ, कोहीले 1 केजी लग्या छ भन्ने खालको यो समस्याहरू जुन खालको सुनिरहेको छु, यो समस्यालाई पनि न्यूनीकरण गर्नको लागि कार्यविधिमा हामी कानुनमै बसेर, नियमावलीमै बसेर एउटा केही विषय पनि परिमार्जन गर्नुपर्ने छ।
मान्य मन्त्रीज्यू, जस्तै अहिले कोही उपभोक्ता खाद्य संस्थानमा गयो भने उसले एक बोरा चामल किन्न पाउँछ, तर किसान चाहिँ तपाईँहरूको त्यत्रो देशभरि सङ्गठन भएको कृषि सामग्री कम्पनीको कार्यालयमा जाँदाखेरि एक बोरा पनि किन्न पाउन्न। यो जुन सहकारीबाट वितरण गर्ने भन्नुभएको छ जुन 15 वर्ष यता, त्यो रिभ्यू गर्ने बेला भएन?
अब कस्तो देखिन्छ भने तपाईँले एकदम जायज कुरा उठाउनु भएको छ। हामीलाई पनि मनमा लागेको छ कि अब यो मैले अघि पनि भनिसकेँ, वितरण प्रणाली नै अलिकति समस्या देखेको कारणले केही परिमार्जन गर्नुपर्छ कि। म आएको बेलादेखि 3 महिना नागिसक्यो, म आएको बेलादेखि यो वितरण प्रणाली नै ठिक छैन, अलिक केही विषयहरू हामीले संशोधन गरेर भए पनि, परिमार्जन गरेर भए पनि कम्तीमा एउटा कम्प्युटराइजबाट के हामीले डिजिटल माध्यमबाट त्यो खालको एउटा वितरण हामी प्रणालीमा जान सकियो भनेर कडाइको साथ अनुगमन पनि, सँगसँगै अनुगमन पनि हुनुपर्छ। कसलाई कसरी मल चाहिन्छ र कसरी दिनुपर्छ र कसरी वास्तविक किसानको खेतमा पुग्छ भन्ने विषयमा पनि हामी डाटा पनि लिनुपर्छ। के को लागि मल लगिरहेछ त्यसको पनि त रेकर्ड चाहियो नि, धानकै लागि हो कि अन्य चिजहरूको लागि हो कि अन्य बालीको लागि हो भन्ने विषयमा पनि डाटा हामीले यकिन मागिरहेछौँ। र अब हामी यसपालिदेखि साउन भदौदेखि नै हामी एउटा कडाइको साथ केही न केही परिमार्जन गरेर अगाडि बढाउने प्रक्रियामा छौँ।
किसान देवकृष्ण मानन्धर हुनुहुन्छ, तपाईँ काभ्रेको अगुवा कृषक हुनुहुन्छ। के छ मलको अवस्था? किसानहरूले सजिलै पाउँछ?
उहाँले भनेको कुरामा चाहिँ अहिले मलाई दुईवटा चाहिँ साह्रै चित्त बुझ्यो। किनभने एक त वितरण कार्यक्रमै मिल्दैन, एक त यो मलको समस्या भनेको कहाँबाट भयो भने सरकारले जति ल्याउनु पर्ने ल्याएको जस्तो अनुमान, तर सरकारले पनि अहिले यहाँ के भइरहेछ, अहिले किसानले 3 बाली गर्छ म्याम, 3 बाली गर्छ त मलको आवश्यक हाम्रो किसानलाई एक बाली भनेर एक बालीले छुट्याएको हुन्छ। त्यसै पनि मलको अभाव भयो, किनभने तरकारी खेती बढी छ त। गोलभेडालाई अब हप्ताको एकचोटि ड्रेसिङ गर्छौँ हामी, अनि अब कुनै पनि त्यो नगरे बालीलाई यो धानलाई पो एकचोटि राख्यो पुग्यो, आलुलाई एकचोटि राख्यो पुग्यो, अहिले आलुलाई पनि दुईचोटि राख्नुपर्छ, टप ड्रेसिङ गर्नुपर्छ होइन। तर यो वितरण गरेको तरिकै मिलेन। अब उहाँहरूले भने नगरपालिका र जस्तै संस्थाले दियो होइन, उनीहरूको कसो भने आफन्त मान्छेहरूलाई बोराको बोरा पेल्न भ्याइयो। अनि अब जस्तै अब म भनौँ न, मलाई अब करिब करिब 28-29 रोपनीलाई चाहिन्छ भने मलाई केही नभए पनि आधी मात्र लाग्यो भने 14 बोरा त चाहियो प्याकेट। अब मैले 14 प्याकेट एकैचोटि लिन पाउँदिनँ, ल दुईचोटि तिनचोटि चारचोटि लिनु पर्यो भने 3-3 प्याकेट लिन पाओस् न त। अब बाँड्छ 5 किलो, त्यो 5 किलो मल लिएर मैले अब मेरो 14 28 रोपनीले कसरी कहिले पुर्याउने त? अब मलाई एउटा सहजको कुरा कहाँनिर हुन्छ भने अनि ओए मल आइरहेको छ होइन, ल तिमी कति बोरा राख्नु राख, मलाई 5 बोरा कति भ्याउँछ झार्दियो, ठ्याक्क झऱ्यो त। अब म केमा खुसी भएँ? मलाई मल पाएमा खुसी भएँ। मैले सरकारलाई दोष दिनेतिर लागिनँ कि उहाँले दिनुभएको मल अब बाँड्न त बाँडेछ, त्यो बाँडेकै मलाई पुग्दैन भने मैले विकल्प सोद्धाखेरि म त्यहाँ पुगेँ, म जस्तो किसान अरू पनि त्यहीँ पुग्छ सर, होइन र? त्यो नपुग्नुको लागि मलाई एउटा कुरा पहिला के चित्त बुझाएको थियो भने मलाई बुवा आमाले भक्तपुरमा मल लिएर जाऊ त बाउ, त्यहाँ साझा संस्थामा बाँडेछ। म दौडेर आउँथेँ, लाइनमा बस्थेँ, कति बोरा बाबु भनेर 2 बोरा, ल 2 बोरा पाउँथेँ र मलाई त्यो सरकारी नियममै पाएँ नि। बरु मलाई अहिले पनि त्यही सिस्टम त्यही मन लाग्यो कि साझा संस्थै खोलौँ, सरकारबाटै वितरण गरौँ, अरूलाई नगरौँ के। त्यो गएपछि सरकारी निगम अनुगमन पनि गर्नु परेन, त्यो सरकारकै अन्दरमा भएको हुनाले बरु किसानलाई बरु प्याक पर्ने जस्तै पनौतीमा, जस्तै काठमाडौँमा, बानेश्वरमा चोक चोकमै राखिदिउँ बरु, यो ऊ सरकारले बाँड्ने सट्टा बरु हामी त्यहाँ लाइन बस्छौँ नि त, लाइन बसेर कति पाउँछ र मैले तपाईँले भर्खर भन्नुभयो कति रोप्ने छ यसको अनुगमन जाओस्, यसले यति वर्षको आवश्यक पर्छ, ठ्याक्क थाहा पाओस्। म लाइनमा उभिने बित्तिकै मेरो किसान परिचय पत्र जस्तो हुँ कि म मेरो हात देखाउने बित्तिकै ए किसान रहेछ भन्ने बुझोस्, मल पाओस् न, सबभन्दा बेस्ट चाहिँ। अहिले त यो मलको तपाईँले यति ल्यायौँ हामीले उति ल्यायौँ भनेर भन्नुभयो नि म्याम, यो त हामीले सुनेको कहानी जस्तो मात्र हुन्छ कि हामीले अहिलेसम्म एक बोरा कहीँ पाएको छैन भने अब अनि अब मलाई त्यो धन्य हामी किसानले त यति गरिरहेछौँ कि जुन जति सङ्घर्ष परे पनि बाली गर्न छोडेको छैन। यस्तो समस्या पर्दै जाँदाखेरि अब नेपालमा खेती गर्ने मै मेरो पुस्तापछि मेरै फ्यामिलीमा पनि अब छैन।
अरुण जोशी अर्थशास्त्री हुनुहुन्छ। नेपाली अर्थतन्त्रमा हाम्रो धानको महत्त्व कति छ?
अब धान भनेको कृषि उपज मात्रै रहेन होइन, यसको अर्थ राजनीति पनि जोडिएको छ।
हजुर,
नेपालमा त छँदै नै छ, यो एसिया रिजनमा र विश्वभरि नै पनि यो प्रमुख स्टेबल क्रप भन्छन्, मुख्य खानाको एउटा स्रोत नै हो। त्यस कारणले यो धानसँग धेरै कुराहरू जोडिएको छ, उत्पादन, उत्पादकत्व, अहिले मलको कुरा यहाँ झिक्नुभयो त्यो पनि त्यसैसँग जोडेर आएको छ। किन हामीले धान र मलसँग जोडेर हेरिरहेको छौँ भन्दाखेरि त्यो एउटा बाली मात्रै भएर होइन, त्यस्ता धान जस्ता बाली त अरू पनि छन् नि। त्यस कारणले यसको व्यापक महत्त्व छ। एउटा यो विकासको चक्र पनि रहेछ कि मान्छे अलिकति कम विकसितबाट विकसित हुँदै गर्दाखेरि मुख्य रूपमा धान भात चाहिँ एउटा ठुलो पोर्सन हुन्छ। त्यस्तै बिस्तारै अहिले हेर्नुभयो नेपालीको थालमा भातको पोर्सन अलि कम, त्यसपछि अरू विभिन्न तरकारी, माछा मासुहरू, फलफुल, अन्नहरू बढ्दै गएको छ।
वर्षभरि 138 केजी नेपालीले उपयोग गर्छ भन्ने छ। हजुर,
यस, अब त्यो चाहिँ घट्दै जान्छ अब बिस्तारै हेर्नु, यो चाहिँ विकास क्रमले आउँदाखेरि होइन। त्यस कारणले एउटा त्यो भयो। अर्को चाहिँ मलाई समय दिनुहुन्छ भने म यही मलकै कुरामा अलिकति जोड्न पनि चाहेँ। जस्तो माननीय मन्त्रीज्यूले भन्नुभयो धन्य 5 लाख जति मल हामीले लिएर आएको छौँ, उहाँले म्याक्रो रूपमा भन्नुभयो, एकदम साँचो कुरा छ। किसानले भन्नुभएको छ मैले एक बारै पाएको छैन, त्यो पनि साँचो छ, दुवै रूपमा साँचो छ होइन। यसलाई बुझ्न चाहिँ कसरी पर्छ भने सरकारले पनि असल नियतले कसरी पुर्याउन सकिन्छ भनेर गरि नै रहेछ, किसानले पनि असल नियतले हामीले पाए हुन्थ्यो भन्ने नै छ। समस्या त्यहाँ बीजको म्यानेजमेन्टकोमा समस्या छ कि। त्यो भनेको के हो भने जस्तो अहिले कृषि मन्त्रालयकै बजेट हेर्नुभयो भने माननीय मन्त्रीज्यूलाई अवगतै छ, धन्नै 60-70% मललाई मात्रै गइरहेछ।
होइन। त्यो मललाई मात्रै जाँदाखेरि पनि हाम्रो अहिले धानमै मल पाइएन भन्ने जस्तो कुरो भएको छ। भनेपछि त्यसको मुख्य कुरा के हो भने हामीले निर्णय गर्दाखेरि एउटा त अहिले मन्त्रीज्यूले भनि नै हाल्नुभयो हाम्रो यो डिस्ट्रिब्युसन सिस्टममा नै अलिकति रिभ्यू गर्नुपर्छ कि भन्ने कुरा। दोस्रो भनेको मूल्य पनि हेर्नुहोस्, हामीले सरकारले के निर्णय गर्यो भने मैले यति प्रतिशत अनुदान दिन्छु भन्ने कुरा गर्यो, तर यो त सुनको मूल्य जस्तो हो नि त, मलको मूल्य पनि दिनदिनै तलमाथि परेको छ।
के पनि भएको
हामीले त कोभिडको बेलामा चरम अभाव भेट्यौँ, जतितिर पनि नपाउने अवस्था आयो। भनेपछि किसानलाई चाहिएको के छ, मल छ, अनुदान चाहिएको छैन कि मलमा। त्यस कारणले सरकारले मेरो विचारमा के गर्यो, अलिकति बोल्ड डिसिजन लिनुपर्छ यसमा। जस्तो उहाँहरूलाई अहिले मानौँ न युरियाको मूल्य अहिले कति छ तपाईँहरूले किन्नु पर्थ्यो 1150, 1150मा सायद उहाँहरूलाई 2000 तिर्न पनि गाह्रो छ यहाँ पाएदेखि।
1150, हामीले 2200 तिर्नु छ।
यस
तर यो त प्रधानमन्त्रीले एकचोटि डिसिजन पनि गर्नुभएको थियो, तर पछि एक दिन पनि टिकेन मूल्य बढाउने विषय चाहिँ।
यो चाहिँ कस्तो भने यसलाई अहिले मैले भने धान भनेको मल भनेको वस्तु मात्रै भएन कि यसको चाहिँ अर्थ राजनीति पनि जोडियो, त्यस कारण यसलाई चाहिँ राजनीतिकरण गरियो। ए होइन सरकारले त दिँदै आएको अनुदान घट्यो, तर हामीले त्यसलाई त उत्पादकत्वसँग जोडेर हेर्नु पऱ्यो नि। हामीले आज 1100को मूल्यलाई 1200मै पुऱ्याएर सरकारको अनुदानलाई अलिकति डाउन साइजमा राख्न सकियो भने धेरै मात्रामा किन्न सकिन्थ्यो नि त। त्यसले आखिरीमा अर्थतन्त्रलाई कति बढावा दिन्थ्यो त, किसानलाई नै कति फाइदा पुग्थ्यो त। अहिले किसानले नै डबल तिरिरहनु परेको छ भने त्यो हाम्रो रेगुलर सिस्टमबाटै डबल तिर्दाखेरि त कुनै समस्या छैन। त्यसले हाम्रो आयातलाई जुन क्वान्टिटीमा सरकारले आयात गरिरहेको छ त्यसको झन्डै डबल गर्न सक्छ। एउटा पाटो त्यो भयो। दोस्रो पाटो के हो भने हामीले धानमा रासायनिक मललाई मात्रै हेऱ्यौँ कि के त्यही मात्रै सर्वमान्य हो त, त्योभन्दा अर्को विकल्पै छैन त हामीसँग। हिजो मल जब सरकारले मल लिएर आउँथेन त्यो बेला पनि धानको खेती त राम्रै भइरहेकै अवस्था थियो त। अब त्यसमा हामीले सोच्ने बेला आयो कि त्यसका विकल्पहरू के के हुन्। त्यही रासायनिक मल पनि अहिले जस्तो मन्त्रीज्यूले भन्नुभयो हामीलाई 5 लाख मेट्रिक टन चाहिन्छ, रासायनिक मल उद्योग खोल्ने भन्छौँ, तर बिरुवालाई चाहिने त 16 प्रकारका विभिन्न प्रकारका खाद्य तत्त्व चाहिन्छ। त्यो मध्येको हामीले जुन अहिले मल भन्ने बित्तिकै बुझ्ने युरिया बुझ्छौँ कि युरियामा पनि एउटा मात्रै हो, त्यो नाइट्रोजन मात्रै पाउँछ, अरू 15 तत्त्वको कुरा खोइ त।
एक्ज्याक्टली।
अलिकति पहिलाको कृषि पद्धति सम्झिनुहुन्छ भने धान खेत लगाएको हुन्थ्यो, डिलडिलमा भटमास लगाएको हुन्थ्यो। किन लगाएको त्यो भटमास? भटमास ठाउँमा अर्को किन भएन? किनभने भटमासमा हावामा भएको नाइट्रोजन तान्ने शक्ति हुन्छ, उसले आफ्नो रेगुलर प्रोसेसबाट नेचुरल प्रोसेसबाट त्यो नाइट्रोजन लिन्छ, त्यो नाइट्रोजन लिएर के गर्छ धानमा सप्लाई गरेर आउँछ। त्यस कारणले हिजोको दिनमा हामीले धेरै युरिया नहाल्दाखेरि पनि उसलाई मल पुगिरहेको थियो। अहिले के गर्यौँ हामीले आधुनिकताको नाममा त्यो त हरायो। अहिले धानको डिलमा के भटमास देखिँदैन, धेरै कम देखिन्छ होइन, त्यो हराउँदै गएको छ।
रोप्छौँ, अहिले पनि रोपिरहेको हामी रोप्छौँ, धेरै कम भयो।
अर्को ढैँचा लगाउन सकियो भने त्यो धान लगाउनु अगाडि त्यसले मल दिन्छ। एजोला भनेर चाहिँ अहिले जुन एकदमै सानो खाले जीव भनौँ न त्यो आउँछ धानमै फल्ने, त्यसले न्युट्रिएन्ट दिन्छ।
त्यो धानमा फल्नु
भनेको यसलाई अलिक फरक तरिकाले सोचौँ न। धान चाहिन्छ है भने जस्तो गरेर धान कमोडिटी मात्रै होइन, अर्थ राजनीतिले महत्त्वपूर्ण कुरा हो। जुन कोभिडको बेलामा एउटा भनौँ एउटा अर्थशास्त्रीय विचारधाराले के भन्छ भने पैसा भएपछि जसरी पनि किनेर खान पाइन्छ नि, अहिले आउँछ नि धान फलाउने के के आयात गर्ने, त्यसमा पनि बहस छ नि त। हामीले किन यत्रो खर्च गरेर धान फलाइरहेको छौँ, खुइ खुइ आयात गरे हुन्थ्यो नि त।
अरुणजी, मैले हजुरलाई यसमा अर्को एउटा जान्न खोजेको, जुन हाम्रो 2035-36तिर चाहिँ झन्डै हामीले 24 करोडको धान निर्यात गरेका थियौँ। अहिले झन्डै 40देखि 50 अर्ब, कुनै वर्ष 30, कुनै वर्ष 50, कुनै वर्ष 40को त्यो रेन्जमा हामी आयात गरिरहेका छौँ। यहाँ तालमेल कहाँ मिलिरहेको छैन? हामी तपाईँले भने जस्तै रासायनिक मलमा मात्रै बहस गरिरहेछौँ कि हामीले खेती पद्धति छोड्यौँ कि यो जुन धानको अर्थतन्त्र छ नि यसमा चाहिँ हामी कहाँ मिसम्याच छौँ?
जस्तो हामीले अहिले पनि हेर्दाखेरि के गर्छौँ भने यति उत्पादन उति उत्पादन भन्छौँ, त क्वान्टिटी इटसेल्फ भन्दा पनि त्यसको उत्पादकत्व हेर्नु पऱ्यो कि इफिसियन्सी भनेको त उत्पादकत्व हो नि त।
एक्ज्याक्ट। बङ्गलादेशमा जति पनि हामी पुग्न सकिरहेको छैनौँ। हो।
एक्ज्याक्टली हामी अहिले मुस्किलले 3.8मा पुगेका छौँ होइन। त्यही बङ्गलादेशले चाहिँ 4.78 टन प्रति हेक्टर पुऱ्याएर उसको आफ्नो सेल्फ सफिसियन्सी, आफूलाई चाहिने जति फलाएर पनि बेच्न थालिसकेको छ, उसले निर्यात गर्न थालिसकेको छ। हामी भारतको जति पनि छैन, चाइनामा त 7 टन प्रति हेक्टर फलिरहेको छ होइन। ग्लोबल एभरेजमा पनि हामी छैनौँ। भनेपछि हामीले उत्पादकत्वलाई कसरी बढावा दिन सकिन्छ भन्ने पनि अर्को कुरा हो कि। जस्तो अब धानकै कुरामा मलको कुरा जसरी कुरा जोडतोडले आउँछ नि प्रत्येक वर्ष, सिँचाइको कुरा किन आउँदैन?
एक्ज्याक्टली।
धानको लागि त सिँचाइ उत्तिकै महत्त्वपूर्ण। अहिले तपाईँले सुरुमा पनि भन्नुभयो हामी आकाशे पानीको भर परेर बसिरहेछौँ। यत्रो वर्ष भयो हामीले यो संस्थागत विकास थालेको पञ्चवर्षीय योजना थालेको हामी 16औं पञ्चवर्षीय योजनामा छौँ। अहिलेसम्म धान खेतमा किन हामीले सिँचाइ पुर्याउन सकेनौँ? एक बालीबाट दुई बाली, दुई बालीबाट तिन बाली धान हामीले किन लगाउन सकेनौँ? हामीसँग अब धेरै क्षेत्र विस्तार गर्ने त हामीसँग छैन।
ओके।
अहिले हामीले 15 लाख हेक्टरमा चाहिँ धान खेती गरिरहेछौँ, खुबै भयो एकदम अधिकतम 16 लाखसम्म पुगिएला, त्यहाँभन्दा धेरै जाने ठाउँ छैन हामीसँग। भनेपछि त्यही तिन बालीमा लिएर गयो र आधी ठाउँमा मात्रै तिन बालीमा जान सकियो भने पनि हिसाब गर्नु न सामान्य रूपमा हाम्रो 3.8लाई 5 पुर्याउन सकियो भने कति हुन्छ?
एक्ज्याक्ट, वालसाल पुगिहाल्छ।
त्यो तरिकाले हामीले सोच्नु पऱ्यो कि हामीले अलिकति मेन रूपमा छलफल गरेनौँ, छलफललाई सतहमा मात्रै राख्यौँ, त्यसलाई जति हामीले मेन रूपमा छलफल गर्न सक्यौँ यसको निकास सम्भव छ। हामीले आफूलाई चाहिने केही उत्पादन हामीले गर्नै पर्छ। हेर्नुहोस्, जस्तो कोरोनाको बेलामा देख्यौँ नि, पैसा भएर मात्रै आयात गर्न सकिँदो रहेनछ।
एक्ज्याक्टली एक्ज्याक्टली हो,
हामीलाई चाहिने आधारभूत खाद्यान्न हामीले उत्पादन गर्नै पर्दो रहेछ। यो सबै देशले गरेको।
ठिक छ। त्यो कोभिडले पनि लेसन दिएछ।
हजुर।
मन्त्रीज्यू, अहिले खाने मुख धेरै भए उत्पादन चाहिँ कम भइरहेको छ। हुन त हामीले चैते धानको विस्तार पनि भनियो, तर लास्टमा आएर प्रोग्राम नै स्थगन भयो। त्यो तपाईँहरूको प्रशासनिक झमेलाले गर्दाखेरि चाहिँ किसानसँग अनुदान पनि पुग्न पाएन र कार्यक्रम पनि त्यति धेरै हुन सकेन। यो देशमा अहिले पनि झन्डै 6 लाख टन चामलको आवश्यकता छ, अतिरिक्त हामीलाई पुगिरहेको छैन। 6 लाख टन चाहिँ बाहिरबाट आयात गर्नु परिरहेछ। यसलाई चाहिँ यो स्वदेशमै हामी धानमा आत्मनिर्भर हुनका लागि चाहिँ आउँदा दिनमा कसरी अगाडि बढ्दै हुनुहुन्छ मन्त्रालय?
पहिलो कुरो त तपाईँले म के भन्न चाहन्छु भने आत्मनिर्भर हुने गरी आयातलाई प्रतिस्थापन कसरी गर्ने हो।
हो,
तपाईँले जे कुरा उठाउनुभयो, विगतमा निर्यात बढी हुन्थ्यो, हाम्रो नेपालबाट निर्यात कहाँ हुन्थ्यो भने भारतमा जान्थ्यो हाम्रो धान चामल, त्यसपछि अन्य देशहरूमा जान्थ्यो र अन्य देशहरूले नेपालका एउटा सुन्दर जस्तो देशको हावापानीको धान चामल मिठो हुन्छ भनेर स्वादिष्ट मानेर खान्थ्यो। अहिले चाहिँ उल्टो बिल्कुल भएकै छ। यसमा म पनि आत्मसात गरेको छु। म त के भन्छु भने कम्तीमा कायापलट हुने गरी के कम्तीमा 10 वर्ष होस् या 15 वर्ष होस् कि कृषिलाई नै केन्द्रबिन्दु बनाएर सबै मन्त्रालयले एक चरण कृषिलाई हामी आत्मनिर्भर नबनाउन्जेलसम्म हामी मन्त्रालय आफ्नो आफ्नो मन्त्रालयमा बजेट लिन्नौँ है। मन्त्रीजीहरूले पनि भन्नुपर्ने स्थिति आयो, मन्त्रालयका सचिवजीहरूले पनि भन्नुपर्ने स्थिति आयो, सामान्य प्रधानमन्त्रीजीले पनि यो विषयमा कन्ट्रोल गर्नु, कमान्ड गर्नुपर्ने बेला आइसक्यो। किनकि अब हामी यो बेला सोचेनौँ भने 20 वर्ष पछाडि फर्किँदाखेरि सबै युवाहरू बाहिर जाने अवस्था आयो के। अनि हामी माटैमा रमाउने गरी, आफ्नै माटोमा रमाउने गरी कम्तीमा जति लाख हामीले मेट्रिक टन हामी धान उत्पादन गरेको छौँ त्यो अनुसार अझ हामीलाई कति अपुग छ त, त्यसको अपुग पुरा गर्नलाई चैते धानलाई बढावा दिने भनिरहेछौँ। हामी यसपालिदेखि सुरु गर्छौँ। तपाईँले भन्नुभयो नि।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा धान सुपर जोन भनेर पनि सञ्चालन भइरहेको छ। एकातिर त्यो छ भने अर्कोतर्फ पहाडदेखि तराईसम्म चाहिँ अहिले जुन जुन धान खेती हुन्थ्यो कहल त्यसमा चाहिँ अहिले एकदमै ब्रेक जस्तो छ। धेरैले चाहिँ पहाडमा मात्रै नै तराईमा पनि धान खेती गर्न छोडेर जग्गा बाँझिएको छ। यसलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ? सिँचाइको सुविधा हाम्रो एकदमै कम छ, 33-34% हामी सीमित छौँ। तपाईँहरूको र सिँचाइ मन्त्रालयको त समन्वय नै देखिन्न नि मन्त्रीज्यू।
अब कस्तो भयो भने सामान्य त हाम्रो यो सबै मन्त्रालयको यो बजेट र नीति निर्माण बन्नुभन्दा अगाडिदेखि हाम्रो अर्थमन्त्री, त्यसपछि ऊर्जा मन्त्री, सिँचाइ र ऊर्जा मन्त्री र वन मन्त्री र हाम्रो भूमि सुधार मन्त्री र उद्योग मन्त्रीसँग निरन्तर छलफल भएकै हो। म चाहिँ केमा सन्तुष्टि छु भने हो डाइरेक्ट रूपमा हामीले कृषि मन्त्रालयमा बजेट नभए पनि इन्डाइरेक्टबाट जुन खालको सिँचाइले हाले पनि पानीमा त हालेको छ, केही त हालेको छ, वनले पनि हालेको छ, जुन खालको हो जुन हुनुपर्ने।
कागजमा भयो तर व्यवहारमा त्यति धेरै गएन भन्ने छ कि।
म त के भनेको थियो भने कम्तीमा एक चरण एउटा पानी पुर्याउने गरी माहौल बनाऊ। मैले आफै एउटा मधेस प्रदेशभरि, कोशी प्रदेश र केही बागमती सेक्टरहरू जस्तो सम ठाउँहरूमा जहाँ जहाँ सानो ट्युबवेल हुन्छ नि, त्यो सानो ट्युबवेलको हिसाबले कहाँ कहाँ हुन्छ, कुलो छ भने कुलोबाट पानी तान्ने र सानो ट्युबवेल जहाँ सानो कुलो छैन भने सानो ट्युबवेलको व्यवस्था गर्ने, एक चरण एउटा पुरै पानीको मुहान बनाऊ भने यसपालि नै कार्यक्रम बनाएको थियो सुमनजी। तर के गर्नु, अब सिलिङ थप थप माग गरेको सिलिङ अब उल्टै 2 अरब घटेर आयो। जुन हिसाबले दिनुपर्ने अझ हामी कुलोको खोजबिनमा छौँ, त्यो अनुसारले हालेको
सिँचाइका ठुला पूर्वाधारहरूलाई चाहिँ चाँडै सक्नुपर्नेछ। अहिले 35-40 वर्षसम्म पनि पूर्वाधारहरू पुरा भइरहेका छैनन् मन्त्रीज्यू। त्यसमा चाहिँ सिँचाइ मन्त्रालयसँग तपाईँहरूको समन्वय
होइन। जस्तो सुनकोशी मरिन डाइभर्सन छ नि, त्यसले पनि एउटा मधेस प्रदेशको हिसाबले जस्तो 1 लाख लमसम 22,000 हेक्टरमा पानी जान्छ कि, त्यसले पनि एउटा राम्रै प्रतिफल दिन्छन्।
हो।
त्यसको लागि त्यो दीर्घकालीनको हिसाबले पनि अरू अन्य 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 सेक्टर पनि छ, कुलो पैनीहरू, नदी नालाहरू खोजबिन भइरहेको छ।
सिँचाइमा त्यो मात्रै छ अलिकति। हजुर,
त्यसपछि डिप बोरिङहरू धेरै गाडिएको छ।
देवकृष्ण मानन्धरज्यू, अनि तपाईँले भन्दै हुनुहुन्थ्यो युवा टिकाउनै गाह्रो भयो कृषिमा भन्नुहुन्थ्यो, भनिदिनुहोस् के हो?
अब उहाँले यो सन्दर्भमा त अब 20 वर्ष भन्नुभयो, उहाँले चाहिँ युवा हुँदैन भनेर 20 वर्ष लाग्दैन सिद्धिन, अब 5-6 वर्षमै अब देखा परिहाल्छ। किनभने मैले मेरै छोरालाई रोक्ने अवस्था छैन भने अर्को छोरालाई त म रोक्नै सक्दिनँ। किनभने म आफू यत्रो किसान गरेर म सबैलाई नेतृत्व गरिरहेको छु भने म मेरो घरको परिवारलाई, किनभने मेरो कृषिबाट ऊ सन्तुष्टै भएन। किनभने अब कुनै बेला के छैन भनेको छ, कुनै बेला के भनेको छ, कहाँ खटाएको छ भन्छ। अब बिउ राख्नेदेखि लिएर अब यो हाम्रो सिजन यो आयो है, टोल टोलमा गएर किसान जम्मा भेला गराएर एक दिन भए पनि ट्रेनिङ दिनु पर्यो। ए धानमा त यसो गर्नुपर्ने रहेछ बुझिन्छ उसले। अब धान टप ड्रेसिङ गर्ने बेलामा पनि टोलवासी बोलाएर ल यो यो गर्दाखेरि धान यो टप ड्रेसिङ गरेपछि यति मल छर्नै पर्छ है, किनभने यो गरेपछि यो बिरुवालाई ठ्याक्क स्वच्छपनमा भर पर्छ, किरा लाग्न पनि जोगाउँछ। अलिक जुन पनि बिरुवा अलिक फुर्तिलो होस् त्यसलाई रोग कम लाग्छ, अलिकति किचिक्क भयो भने त्यसले नै फेरि किरा लाग्ने दुनियाँ हुने त्यही हो।
ठिक छ, तपाईँले भन्नुभएको धानको रोपनदेखि बजारीकरणसम्म समस्या छ भनेर भन्नुभयो।
अहिले अब बिरुवा
आज हामी देशभरिका किसानहरूले को प्रतिनिधित्व गर्दै के कस्तो समस्या भोग्नु भएको छ त एकचोटि हामी भिडियो पनि हेर्छौँ।
बिउ पाइयो भने मल पाइन्न, मल त झनै पाइँदै पाइन्न। यदि मल बिउ पाइयो भने लगाउन एकदम गाह्रो, पानीको उचित व्यवस्था हुँदैन। पानीको उचित व्यवस्था भए पनि यदि तयार भयो भने मार्केट पाइन्न। अब सरकारले तोकेको मूल्यभन्दा हामीले पाएको मूल्य त्योभन्दा कई गुणा कम हुन्छ। त्यही भएर हामीलाई धेरै समस्या भोग्नु पर्यो।
समस्या भनेको त अब किसानको समस्या त धेरै छ अहिले है। जहाँ पनि लगभग किसानलाई प्रायःजसो धेरैजसो पछाडि नै पछाडिको देखिन्छ किसानीलाई, कहीँ पनि किसानको कुरो उठेको पनि देख्दैन मैले। अर्को कुरो के छ भने अब मल हामीलाई इन्डिया नगएर मल नपुग्ने भयो। मलको मूल्य यहाँ तपाईँको सुन्नुहुन्छ भने नेपाली लगभग डेपी कति 3200 भन्छ नि, 3000 3200 भन्छन्। अब त्यो 3000 3200 हालेर तपाईँ 10 कट्ठामा 2 बोरी मल हाल्नुपर्छ। अब त्यो 6-7 हजार रुपियाँ त गयो, अरू बिउ कति गयो उगा, अनि त्यसमा जोताइ भोगाइ सबै गर्दा त हाम्रो जुन हुन्छ 10 कट्ठामा बढी मिहिनेत गऱ्यो भने 15 कुइन्टल धान फलाउँछ यहाँ। अब त्यो मिहिनेत गऱ्यो भने त्यो 15 कुइन्टल धानको कति भयो त? जम्मा 30,000 भयो। 15,000 त उसले खाइदियो, जोताइले मलले खाइदियो, अब बिउ बिजनले खाइदिन्छ। 20-25 हजार रुपियाँ त अनिवार्य नै खर्च छ, हाम्रो कुनै पनि आम्दानी छैन यसमा। यो पिरमर्का त अब किसानको कसैले पनि हेर्ने छैन लगभग लाग्छ मलाई। अब प्लस किनभने समयमा हामीलाई मल बिउ बिजनको पनि एउटा उपयोग, कुनै सहयोग, कुनै केही पनि देखिएको छैन। यो हामीलाई अनिवार्य नै छ।
कहाँ पानी रहेछ सर? कबो आवता खाद तो मने जे बड़के बड़के लोग के दिया जाता, हमनी के मिलते नहीं के। एक बोरा दू बोरा मिलता तो मने जे ओहिमे मने जे अथी आट बाँट के देता सन 2 किलो 4 किलो, कहता खादे नहीं, खादे नहीं के। ये तो बात बा, हमनी के मने फिसकार पड़ जाता सन, कथी करे।
हमनी के नहीं मिलत, हमनी के मधेश में ना बीज मिलता ना खाद मिलता, आ ना खाद टाइम से मिलता ना कोई के मिलता। व्यक्ति के चिन्ह चिन्ह के लोग देता, हमनी को ओहू में छाँट देता लोग कि जे फलना वोट दिला बड़ा फलना के दिया, दूसरा के ना दिया, ई कहीं ना ई बात की इहे कहक त हम बानी।
अब राज्यले पनि अब त्यो यसमा पहल नगरेको हो कि आउने चाहिँ सहकारीहरूले पनि पहल नल्याए, पहलमा गएर नल्याउनु भएको हो कि हामीले मल पाइएको छैन। अब हामीले चाहिँ अब जहाँ रोपाइँ गरेको छ त्यहाँ चाहिँ हामीले मल हाल्न पाइएको छैन कि।
हाम्रो स्याङ्जा वालिङतिर भर्खर रोपाइँ सुरु भएको छ। जब रोपाइँको सुरुवात हुन्छ अनि मल सर्टेज हुन्छ, अनि बिचौलियाहरूले हजुरको चाहिँ 22 रुपियाँ किलो पर्ने युरिया मललाई चाहिँ 40-45 भनेर बार्गेनिङ गर्छन्। ल्याएको चाहिँ हजुरको चाहिँ यो जुन डिपोहरू हुन्छन् मल विक्रेता, र उनीहरूले चाहिँ खुल्ला नदिएर बोरा बोरामा चाहिँ अलि अफ टाइममा त्यो मलहरू पठाउने गर्छन्। योलाई नियन्त्रण गर्न सक्ने कृषक चाहिँ अलिकति राम्रो हुन्थ्यो। अब अहिले गोड्ने बेला, रोप्ने बेला र गोड्ने बेलामा चाहिँ मल पाइँदैन, अनि भोलि पर्सि चाहिँ फेरि त्यो बेला सकिएपछि बजारमा प्रशस्त मलहरू देखाउने गर्छन्। यो के हो? यो सरकारले अनि स्थानीय निकायले के हेरिराखेको छ? म यस कुरामा चाहिँ अब म एउटा शिक्षक पनि हुँ, म कृषक पनि हुँ र मलाई चाहिँ एकदम दुःख लागेको कुरा पनि छ। हामी एउटाले विरोध गर्दाखेरि ल बजारीहरूले अब व्यापारीले अब जाने हो गर भन्न सक्छन् होइन, तर एउटा साधारण किसानले चाहिँ यसमा धेरै दुःख पाएको मैले महसुस गरेको छु।
रोपाइँ सुरु भइसक्यो तर मल कहिले नै पाइँदैन। सरकारले किन ढिला सुस्ती गरेको?
हामीले किसानको प्रतिनिधि आवाज पनि सुन्यौँ। अब म सोझै कृषि अर्थशास्त्री अरुण जोशीसँग जान चाहन्छु। के छ हाम्रो झन्डै बजेटकै आकारको व्यापार घाटा छ, यसमा चाहिँ झन्डै कृषिमा पनि झन्डै हाम्रो 3 खर्बको चाहिँ व्यापार घाटा देखिन्छ। कृषिजन्य वस्तु आयात भइरहेको छ र मुख्य रूपमा चाहिँ धानको कम्पोनेन्ट अझै बढी छ। यसलाई हामी रिड्युस गर्न के सक्छौँ, हामीले के नीति लिनुपर्छ, यसको बारेमा बताइदिनुहोस् न।
जस्तो अब अहिले हामी धानमा आत्मनिर्भर बन्छौँ भने कृषिले मात्रै चाहेर त धानमा आत्मनिर्भर हुन सक्दैन, अरू मन्त्रालयको उत्तिकै रोल हुनु पर्यो। अब हामी सङ्घीयतामा छौँ, त्यो पनि हामीले भुल्न भएन। सङ्घीय सरकारले लिएको नीतिसँग मिल्दोजुल्दो प्रदेश सरकारले कार्यक्रम लिएर आउँछ कि लिएर आउँदैन, स्थानीय सरकारले कार्यक्रम ल्याउँछ कि ल्याउँदैन। अझै अर्को महत्त्वपूर्ण कुरा हामी सधैँ बिर्सिन्छौँ कि यो सबैको जिम्मा सरकारको मात्रै हो, अरूको जिम्मा हुँदैन विकासको लागि। निजी क्षेत्रले कहाँ कसरी लगानी गर्ने हो? जति अहिले यति अर्ब हामीले कृषिलाई छुट्यायौँ भनेको छौँ नि, आखिरमा जुन कुल गार्हस्थमा आउने एक तिहाई उत्पादन भनेको त सरकारको मात्रै होइन नि त, त्यो आम देशको हो नि त। त्यो आम देशको उपलब्धिलाई हासिल गर्नको लागि त सबैको सहकार्य हुन जरुरी छ नि। त्यसमा सरकारले कसरी दिशाबोध गर्नु पर्यो भने हामी यसरी जान खोजिरहेछौँ, 5 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ, त्यसमा सरकारी पक्षबाट हामीले यस्तो यस्तो काम गर्न खोजिरहेछौँ, निजी क्षेत्रले के गर्न सक्छ, सहकारीले के गर्न सक्छ, अरू दातृ निकायहरूले के गर्न सक्छ।
त्यो 14औं 15औं योजनामा पनि केही त बोलेको छ तर इम्प्लिमेन्ट नभएको न हो।
अब योजना र त्यसमा कुरा निकालिहाल्नु भयो, म त्यसमा थप्न चाहेँ। कस्तो भएको छ भने हाम्रो अलिकति यो प्लानिङमा समस्या छ कि वास्तवमा भन्ने भने। नीति कार्यक्रम आउँछ, त्यो सँगसँगै ब्याकग्राउन्डमा बजेटको काम भइरहेको हुन्छ, त्यसको तारतम्य मिलाउन खोज्नु भने बडो गाह्रो हुन्छ होइन। मन्त्रीज्यूहरूलाई त रिपोर्टिङ गर्न धौधौ हुन्छ, नीति कार्यक्रममा कहाँबाट आइसकेको हुन्छ, अब त्यो लागू गर्ने कहीँ बजेटै भेटिँदैन होइन। अब त्यो चाहिँ प्रत्येक वर्षको नीति कार्यक्रमको कुरा हो। पञ्चवर्षीय योजना बनाएको छ, अहिले भर्खर 16औं पञ्चवर्षीय योजना आयो। त्यो पञ्चवर्षीय योजनालाई त वार्षिक नीति कार्यक्रमले सम्बोधन गर्नु पर्यो, वार्षिक नीति कार्यक्रमलाई बजेटले सम्बोधन गर्नु पर्यो, अनि नै त्यसको कार्यान्वयन हुन्छ। जस्तो 15 पञ्चवर्षीय योजनामा के के उपलब्ध के अरे हासिल गर्ने लक्ष्य ल्याएको थियो भन्ने कुरा कार्यान्वयनमा कसरी त्यसलाई ढालियो त? बजेट आफ्नो पाराले ल्याएको छ, नीति कार्यक्रम आफ्नो पाराले ल्याएको छ, हाम्रो पञ्चवर्षीय योजना आफ्नो कार्यक्रममा छ, सरकारको प्राथमिकता अर्को ठाउँमा छ, यो तारतम्य कसरी मिलाउने? दोस्रो पाटो भनेको हामीले व्यापार घाटाको कुरा गर्छौँ नि, व्यापार घाटालाई हामीले साफ निरपेक्ष रूपमा हेर्नु हुँदैन। हामी यो ग्लोबल भिलेजमा भइसकेपछि व्यापार हुन्छ नि, तर हामीले त्यसलाई कसरी सोच्नु पऱ्यो भने हाम्रो कम्पेरेटिभ एडभान्टेज केमा हो, के आयात गर्ने, के निर्यात गर्ने र ब्यालेन्स कसरी बस्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो कि हामीले एकदम एब्सोल्युट टर्ममा हेरिरहेको छौँ। निर्यात आयात गर्ने हुँदैन, आयात हुन्छ त्यो त
संसारकै उत्कृष्ट टोपोग्राफी हाम्रो जुम्लाको छुमचौरदेखि तराईसम्मको यो भेगको धान त हाम्रो जुन निर्यात गर्न पनि सक्ने क्षमता त हो नि यसमा त।
म त्यहीँनिर जोड्न खोजिरहेको छु। जस्तो अहिले चाहिँ कस्तो भयो भने हाम्रो कम्पेरेटिभ एडभान्टेज मन्त्रीज्यूले पनि छुच्चो कुरा निकाल्नु भएको थियो, जस्तो धान किन्न जान्थ्यो, हाम्रो जुन यो खाले भौगोलिक विविधता छ, हिमाल पहाड तराई भनेको छ, त्योभित्रको नि स्पेसिफिक निचेजहरू छ, त्यसको छुट्टै जस्तो जुम्ली मार्सी भन्नु अथवा पोखरेली जेठो बुढो भन्नुहोस् अथवा काला नमक भन्नुहोस्, हामीसँग त त्यता त सयौँ छन् नि।
हामी ब्रान्डिङ गर्न नसकेको।
यस, त्यो ब्रान्डिङको एउटा महत्त्वपूर्ण पाटो के हो भने अहिले जोग्राफिकल इन्डिकेसन भन्छ कि भौगोलिक पहिचान, त्यो जोग्राफिकल इन्डिकेसनको कानुन चाहिन्छ। हेर्नुहोस्, कानुन अहिले मलाई जहाँसम्म लाग्छ कानुन मन्त्रालयमा छ कि जस्तो लाग्छ, त्यो आइपी एक्ट अहिले संशोधन हुने क्रममा जति सक्दो त्यो आइपी एक्टलाई लिएर पास गरेर त्यसमा भौगोलिक पहिचानको स्थापना गर्न सकियो भने जुम्ली मार्सी होइन, त्यसको सुरक्षित गर्ने भनेको चाहिँ हाम्रो त्यो जिआईले हामीले सुरक्षित गर्नु पर्यो होइन।
के भने 8 महिनामा एकचोटि खन्ने हो।
त्यो गर्दाखेरि हामीले चाहिँ कस्तो भने अहिले हामीले भारतसँग जसरी खुल्ला सिमाना छ, प्रतिस्पर्धा गर्नु परिरहेको छ नि, त्यो प्रतिस्पर्धालाई हामी प्रतिस्पर्धी बन्ने भनेको त्यो तरिकाले। जस्तो बासमतीकोमा केही वर्ष अगाडि आयो, बासमतीको जिआई इन्डियाले लियो, लिन्छ, उसको आफ्नो जिआई त लिन्छ त, हाम्रो जिआई लिनलाई हाम्रो कानुन चाहियो। त्यस कारणले जति सक्दो चाँडो हाम्रो जिआईको कानुन ल्याउनु पर्यो। दोस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने के जरुरी छ भने हामीले अहिले कृषिमा युवाको कुरा पनि झिक्नुभयो, युवा आएनन् आएनन्, किन आउँछ? त्यसको जवाफ हामीसँग छ। आएन त साँचो हो, पलायन भइरहेको पनि साँचो हो, आउँछ किन? जोसुकै तपाईँ हामी जोसुकै पनि त्यहाँ आउनको लागि त के भन्नु, यस्तो चिज त्यहाँबाट उत्पादन लाभ लिन सक्नु पर्यो।
हाम्रो अहिले के छ, मोटामोटी अहिले पछिल्लो कृषि गणना जनगणनाकै हेऱ्यो भने औसतमा आधी हेक्टरको हाम्रो छ, त्यो पनि एउटा सोलो डोलो छैन, 10 ठाउँ टुक्रेर बसिएको छ। अहिले मन्त्रीज्यूले भन्नु त्यो ल्यान्ड कन्सुलेट गर्नुपर्छ भनेर त्यही इन्डिकेट गर्न खोज्नु भएको उहाँले होइन। त्यो जुन भूमिको अवस्था छ नि, त्यो भूमिको अवस्थामा अहिलेको खेती पद्धति लाग्दाखेरि वर्षभरि किसानको प्रतिनिधिले पनि भन्नुभयो कति उत्पादन गर्न सक्छौँ, जानी जानी कोही गरिबीमा फस्न आउँछ। हामीले दावाको साथ के भन्न सक्नु पऱ्यो भने तिमीले यस्तो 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 गर्यौ भने कम्तीमा गरिबीमा पर्दैनौ, त्यति चाहिँ सुनिश्चित हुन्छ तिम्रो भनेर जब हामीले निर्धक्कसँग भन्न सक्छौँ त्यति बेला बल्ल युवा होइन कि जोसुकै पनि आएर बस्न सक्छ।
एक्ज्याक्टली।
जाना जान गरिबीमा कोही पनि बस्न चाहँदैन।
आजको आवश्यकता चाहिँ अरुणजी जुन हाम्रो व्यापार घाटा घटाउनुतर्फ छ र धानमा पनि हामी आत्मनिर्भर हुने भनेर कार्यक्रम पनि चलिरहेछन्, यसमा चाहिँ यो हाम्रो धान अर्थतन्त्रको बारेमा फेरि बुझाइदिनुहोस् न।
अब यसमा आत्मनिर्भर भन्नेलाई निरपेक्ष रूपमा आत्मनिर्भर भन्ने बुझ्नु भएन, यसको सापेक्षतामा हेर्नु पर्यो। हामी आत्मनिर्भर हुँदाखेरि पनि धान आयात हुन सक्छ, तर कस्तो धान आयात गर्छौँ, कस्तो धान निर्यात गर्छौँ, हामीसँग उत्पादन भएको धानले हामीलाई कति महिनासम्म, कति वर्षसम्म, महिना भनौँ न, महिनासम्म हामीलाई पुग्छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तो त्यसको लागि चाहिँ मूल्य जस्तो अहिले निक्लिएन, सायद पछि आउला, न्यूनतम समर्थन मूल्यको कुरा भइरहेछ। त्यो न्यूनतम समर्थन मूल्यलाई कसरी व्यवस्थित गर्ने, एउटा के पनि कुरा आउँछ भने न्यूनतम समर्थन मूल्य कम भयो बढाउनु पर्छ भन्ने कुरा। त्यसमा मैले जहिले पनि भन्ने गरेको कुरा के छ भने भारतबाट मुख्यतः अहिले आउने भारतबाट नेपालमा धान आयात भइरहेछ। व्यापार भनेको के हो? सस्तो ठाउँबाट महँगो ठाउँमा जाने हो, जेसुकैको पनि व्यापार। अहिले त्यो भनेको के हो भने इन्डियामा अहिले पनि सस्तोमा धान उत्पादन हुन्छ, हामी कहाँ अहिले पनि धान महँगो छ, त्यस कारणले सस्तोबाट महँगोमा आएर बेचिएको छ। अब हामीले चाहिँ के भनिरहेको छौँ, त्यो समर्थन मूल्य अझै बढाउनु पर्यो, किसानलाई पुगेन, किसान नपुगेको साँचो हो, तर त्यो बढाउँदाखेरि त्यसको अर्थतन्त्र बुझ्नुहोस् त के हुन्छ, झन् त प्राइस बढेपछि त्यहाँ त झन् अझै खाडल धेरै हुने भयो नि त, झन् धेरै आयात हुन्छ। त्यसलाई फाइदा कसलाई पुग्यो त? हाम्रो किसानलाई पुग्यो कि विदेशी धानलाई पुग्यो त? त्यस कारण यसलाई एकै रूपमा मात्रै एउटा मात्रै एजेन्डा लिएर हेरेर हुँदैन। हाम्रो ल धानमा आत्मनिर्भर हुने हाम्रो एजेन्डा हो भने के के गर्दा हुन्छ? त्यो न्यूनतम समर्थन मूल्य बढाउनुको सट्टा हाम्रो लागत घटाउन सकिन्छ कि त? सस्तोमा उत्पादन गर्न सक्यो भने त त्यही न्यूनतम समर्थन, अहिलेकै न्यूनतम समर्थन मूल्य उसको बचत धेरै हुन्थ्यो होला नि त। दोस्रो कुरा, जस्तो अहिले मैले अलिकति कुरो उक्काएँ, सरकारले मात्रै गर्न सम्भव हुँदैन कुनै पनि कुरा, कुनै पनि देशमा सम्भव हुँदैन। अब यो धानकै कुरा गर्नुभयो भने धानमा निजी क्षेत्रले कसरी गर्नु, जस्तो अहिले केही निजी क्षेत्रहरूले आएर कन्ट्र्याक्ट फार्मिङमा गरेका छन्। अहिले उहाँले कृषकज्यूले भन्नुभयो तालिमको कुराहरू, कम्तीमा पनि उसले एउटा बलियो निजी क्षेत्रले त्यहाँ कुनै एउटा क्षेत्रमा ल म धानको बिजनेस सुरु गर्छु, यहाँ जति पनि धान उत्पादन हुन्छ म त्यसको लिन्छु, त्यसको कुटानी पिसानी म जिम्मा गर्छु र त्यसको ब्रान्डिङ मार्केटिङ म गर्छु भनेर आयो भने त्यो किसानलाई उसले सिकाउँछ कि। भनेपछि यो इनेबलिङ इन्भाइरोमेन्ट सरकारले सँगसँगै क्रिएट गर्नु पर्यो, भिजन सेट गर्नु पर्यो र सबैमा हातोमा आलो गरेर लिएर गयो भने अनि बजेटका जुन अभावका कुराहरू आइरहेको छ त्यसले चाहिँ गर्छ। त्यस कारणले व्यापारलाई हामीले दुई तरिकाले हेरौँ, व्यापार हुन्छ हुन्छ, आयात हुन्छ हुन्छ, निर्यात हुन्छ हुन्छ। हामीले त्यसलाई स्ट्राटेजी गरौँ, हामीले के भने उच्च मूल्यका धानलाई मार्केटिङ गरौँ, ग्लोबल मार्केटमा लिएर जाउँ, यो चाहिँ यो ठाउँको धान हो, यो ठाउँको कृषि वस्तु हो, यसमा जीआई प्रोटेक्टेड छ, यस्तो खाले व्यवस्था छ भनेर त्यसलाई मार्केटिङ गरौँ, महँगो मूल्यमा बेचौँ। सस्तो मूल्य धान ल्याएर खाँदा केही फरक पर्दैन।
अरुणजी, हामी प्रोग्राम कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र मैले तपाईँलाई अलिकति जान्न खोजेको चाहिँ केही जर्नलहरू मैले पढेको थिएँ, त्यसमा चाहिँ आउँदा दिनमा चाहिँ चामलको क्राइसिस हुन सक्ने यो क्लाइमेट चेन्जका कारणले पनि भनेर अर्थाइएको छ। यसको बारेमा भनिदिनुहोस् न, आउँदा दिनमा यो जलवायु परिवर्तनले कस्तो स्थिति निम्त्याउन सक्छ र त्यसका लागि हामीले के गर्ने?
एकदमै महत्त्वपूर्ण पक्ष हो। अहिले मन्त्रीज्यूले कुरा उकाउनु भएको थियो, म त्यहीँबाट सुरु गर्छु। जस्तो उहाँले सिँचाइको कुरा गर्नुभएको थियो, सिँचाइमा बोरिङ गऱ्यो पानी आएको छैन, बिजुलीको भन्नुभयो, पार्सियली यस बिजुलीको कारण पनि भएको छ। अर्को सँगसँगै के हो, ग्राउन्ड वाटर टेबल घट्दछ, तराईका धेरै जिल्लामा त्यो पानीको सतह हुन्छ नि जमिनको, घट्दै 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 गइरहेको छ। हिजो स्यालो ट्युबवेल आउने पानी अहिले डिप बोरिङमा आउँदैन। यो पानीको जलचक्र हुन्छ नि, जलचक्र बुझ्नु पर्यो। जुन हाम्रो चुरेको जुन तरिकाले हामीले संरक्षण गर्न सकिएन, त्यो चुरेलाई जबसम्म हामीले त्यो रिभाइभ गर्न सक्दैनौँ नि पहिलाको अवस्थामा, झन् झन् विशेष त हाम्रो धान भनेको तराई नै हो, झन् झन् त्यो सङ्कट गहिरिँदै जान्छ। एक दोस्रो कुरा जलवायुसँग जोडेर हेर्दाखेरि के हुन्छ भने अहिले हामीले हेरिरहेछौँ मनसुन सुरु भयो भनेको छ, पहिले दिन भयङ्कर पानी पऱ्यो, त्यसपछि अहिले यहीँ काठमाडौँमा हेर्नु भने पानी छैन, अथवा एक ठाउँमा परेको छ अर्को ठाउँमा परेको छैन। आसी एकदमै धेरै पानी आएको छ, बढाएर लिएर गएको छ, बाढी आएको छ होइन। यो कुरा हामीले चाहिँ अलिकति विचार गर्नु पऱ्यो कुन अवस्था आउँछ। त्यस कारण यसको भनेको के हो भने एउटा जातको विकास हो। यस्तो सुक्खा सहन सक्ने जात होइन, बाढी सहन सक्ने जात, खडेरी सहन सक्ने जात, यो जातको विकास एउटा भयो। दोस्रो भनेको चाहिँ के हो भने हामीले जुन तरिकाले धान रोप्दाखेरि एउटा हिलो बनाएर पानीलाई चाहिँ डुबाएर गर्नेवाला चाहिँ त्यसले चाहिँ मिथेन इमिसन गर्छ। अहिले पनि विश्वव्यापी रूपमा तपाईँले भन्नु जर्नलको कुरा निकाल्नुभयो, बहस उठेको के हो भने यो जलवायु परिवर्तनमा कृषिमा धान अनि लाइभ स्टक पशु चौपायालाई चाहिँ दोष दिन्छन् है, यसले गर्दाखेरि चाहिँ उत्सर्जन भयो। अहिले पनि डेटा हेर्नुभयो भने धानकै कुरा गर्दाखेरि हामीले लगभग वर्षमा 700 किलो टन बराबरको मिथेन हाम्रो नेपालबाट उत्पादन हुन्छ। हामी धेरै चिन्ता पनि व्यक्त गरिरहेका छौँ, तर त्यही कुराहरू भुटानमा के अरे बङ्गलादेशमा हेऱ्यौँ भने 1000 जस्तो छ, इन्डियामा 5000 जस्तो, चाइनामा 7000 किलो टन जस्तो मिथेन उत्सर्जन भइरहेछ धानबाट मात्रै होइन। भनेको त्यसको लागि चाहिँ अब हामीले त्यो प्रविधि जलवायुसँग जुझ्न सक्ने विकास गर्नु पऱ्यो एक। दोस्रो अझै एउटा उदाहरण दिइहालौँ, युएईमा अहिले भर्खरै सुरु के गरिरहेको छ भने उसले चाहिँ अब यो त सुक्खा ठाउँ हामीले सबैले थाहा भएको कुरा, उसले चाहिँ यो आधुनिक प्रविधि गरेर जुन हाइड्रोपोनिक्स भनेर भन्छ नि इन्डोर फार्मिङमा हामीले अहिले तरकारी मात्रै गरिरहेछ, उसले धान सुरु गर्न थालेको छ। भनेको प्रविधि विकासलाई पनि हामीले सँगसँगै लिएर जानु पर्यो। अर्को भनेको त्यो जलवायु परिवर्तनलाई हुन नदिने, जस्तो अहिले मैले भने नि पानीको सतह गइरहेछ भने पानीको सतहलाई माथि कसरी लिएर आउने पनि त हामीले हेर्नु पऱ्यो नि त। वाटर रिचार्ज कसरी गर्न सकिन्छ त्यो सँगसँगै जानु पऱ्यो कि अहिले त हाम्रो पानीको दोहन मात्रै भइरहेछ, जसले पाउँछ त्यो तानेको मात्रै छ, त्यो भित्र पठाउने व्यवस्था कसले गरेको छ त, कसैले गरेको छ? एउटा त्यो साइकल हेर्नु पऱ्यो। दोस्रो जातको विकास गर्नु पऱ्यो, त्यसको प्रभावलाई न्यूनीकरण गर्दै त्योसँग जुझ्दै कसरी बढ्न सक्ने, त्यो रेजिलियन्स भन्छ नि, त्यो सहनशील क्यापेसिटी त्यसमा बढ्दै हेलमेल हुँदै एड्याप्टिभ हुँदै जाने कसरी भन्ने नै महत्त्वपूर्ण कुरा हो।
मन्त्रीज्यू, कृषि अर्थशास्त्रीले भने जस्तै हामीले जलवायुसँग जुझ्न सक्ने धानका विकास गर्नुपर्ने छ। झन्डै नार्कले 144वटा त्यस्ता जात पनि ल्याएको छ, तिन चाहिँ 20 वर्ष 25 वर्ष पुराना छन् र जुन नार्कले जुन विकास गर्नुपर्ने ठाउँमा अहिले चाहिँ झन्डै 50% वैज्ञानिकै नार्क छोडेर गइसक्नु भएको छ विभिन्न कारणले। यस्ता समन्वय गर्नुपर्नेछ। नार्क चाहिँ एकदमै कमजोर भएको छ। आउँदा दिनमा चाहिँ हामी कसरी अगाडि बढ्ने यसको लागि चाहिँ
नार्को हिसाबले हो, जुन हिसाबले रिसर्च हुनुपर्ने र वैज्ञानिकहरूको हिसाबले विज्ञहरूको हिसाबले जो पलायन हुने अवस्था छ त्यहाँ पनि केही समस्याहरू छ।
उन्नत बिउ त किसानसम्म पुर्याउनु पर्यो नि।
सबभन्दा ठुलो समस्या त्यसमा पनि देखिरहेको छु। र यदि हामीले त्यसलाई सुधार गर्न सकियो र हामीले अझ व्यवस्थित तरिकाले हामीले जुन खालको एउटा नयाँ आधुनिक खालको के हामीले विकास गरेर लान सकेनौँ भने समस्या ठुलो देखिरहेको छु। र त्यसलाई सुधार गर्ने गरी हुन त अहिले नै हामी एउटा नीति कार्यक्रमको माध्यमबाट र एउटा बजेटको माध्यमबाट नै केही न केही एउटा जोड दिन खोजिरहेछौँ सुधारको पक्षहरू। जहाँसम्म अरुणजीले राख्नुभएको कुराहरू एकदम पोजिटिभ नै छ। र यो विषयहरू साँच्चीकै भन्यो भने 77 जिल्लाको हिसाबले हामीले कोही चिजहरूमा हामीले अब नार्कले पनि एउटा सही रिजल्ट ल्याउन नसकेकै हो। किनकि जति कर्मचारीहरू छ नि, कर्मचारी कर्मचारीभित्रै एकरूपता नभएको कारणले आज ठुलो समस्यामा परेको छ र ठुलो धरापमा जाने खतरा पनि देखिरहेको छु। किन देखिरहेको छु भने आफै आफैमा लड्ने र एकअर्कामा नस्वीकार्ने के एउटा त्यो बानी सबभन्दा खराब, सबभन्दा महारोगको रूपमा जुन खालको स्थापित हुँदै अगाडि बढिरहेछ नि, त्यो महारोगलाई हामी नियन्त्रण गर्न सकेनौँ भने त्यो खालको रोग नियन्त्रण गर्नलाई त्यो खालको अगाडि नै हामीले केही न केही कदम चाल्नुपर्ने देखिन्छ। र
नार्का अनुसन्धान चाहिँ बन्द कोठामा सीमित छ मन्त्रीज्यू, अहिले किसानसम्म पुगिसके भएको छैन।
अब त्यही त भनिरहेछु, त्यही त भनिरहेछु जहाँ कि अब अहिले हामी अब किसान कार्डको कुरा उठ्यो मानौ, सपोज मानौ जस्तो तरकारी खेती छ, तरकारी खेतीमा कुन तरकारी खेतीमा के रोग लागिरहेछ त्यसलाई कसरी नियन्त्रण गर्ने, कुन औषधि सर्दाखेरि नियन्त्रण हुन्छ। जस्तो अघि उहाँले भन्नुभयो युरियाले यो बल पुग्छ या डिएपीले यो बल पुर्याउँछ या पोटासले यो हुन्छ भन्ने खालको जुन खालको आफ्नो ठाउँबाट देखाउनु भएको छ। बरु म त के भन्छु भने किसानको तर्फबाट प्रतिनिधित्व गरिरहनु भएको छ, नार्कको अनुसन्धानको हिसाबले त उहाँले कुरा गर्नुभएको छ कि, तर त्यति कुरा पनि नार्कभित्र जुन खालको हुनुपर्ने मैले भन्न खोजेको, सपोज उहाँलाई उदाहरण देखाएको, तर त्यति कुरा पनि चल्दैन कि नार्कभित्र कहाँनिर कुन जमिनमा कहाँनिर पानी सुकेको छ, तलको मुहान सुकेको छ, त्यहाँ कसरी हामीले एउटा विकल्पमा जाने, कसरी पानीको मुहान बनाउने, या हामी बाली कुन ठाउँमा के बाली फल्छ।
उन्नत बिउको प्रविधिको चाहिँ हाम्रो धानको उन्नत बिउदेखि बजारीकरणदेखि सबैमा चाहिँ कसरी व्यवस्थित गर्ने?
अब यसको विषयमा पनि अब नयाँ जस्तो अब मार्सी धानको पनि चामलको पनि आयो, यस्तो खालको हामीले एउटा उन्नत जातमा हिजोको रैथाने बालीहरू पतन हुँदै गयो।
20 वर्ष पुरानो जात अहिले चलिरहेछ नार्कबाट विकास भएको,
सुन्नु नि, हिजोको रैथाने बालीहरू पतन हुँदै गयो, तर कोही रैथाने, सुन्नु नि, हाइब्रिडको हिसाबले त म कुरा गर्दैछु त, हिजोको पुराना बालीहरू पनि त हामी लिनु पर्यो नि।
हाइब्रिडमा तपाईँहरू जानै सक्नु भएको छैन। हजुर।
कोही राम्रा चिज धानहरू हुन्थ्यो, बासमती धान, त्यतिखेरको बासमती धान त एउटा घरमा बन्दाखेरि त 100 घर मगमग बस्न आउँथ्यो कि, 100 घर जान्थ्यो कि, कसको घरमा त फलाना सपोज भनौँ सुमनजीको घरमा भने नाम रामश्याम भनौँ, तर त्यो एकजनाको घरमा बन्दा पुरै मगमग बस्न आउने अहिले हराएर गयो के।
हो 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 हो
मैले भन्न खोजेको हिजोको रैथाने बालीलाई पनि हामी लिएर साथमा हिँड्नुपर्छ र हाइब्रिड जातको पनि उन्नत जातको बिउहरू जस्तो धानमा भयो, गहुँमा भयो, मकैमा भयो, कैयौँ बिउहरू जुन खालको अहिले जकडिएर आइरहेको छ नि, त्यो बिउमा पनि अनुसन्धान भएन के राम्रोसँग, क्वालिटी त्यो खालको हामी दिन सकेनौँ, किसानहरूलाई पुर्याउन सकेनौँ।
एक्ज्याक्टली।
जुन खालको क्वालिटी अनुसन्धानले निकाल्नु पर्थ्यो नि त्यो पनि भइरहेको छैन के। म त अनुसन्धान गर्ने जो बसेका छन् त्यो कर्तालाई त म त साँच्चीकै भन्यो भने जुन पोजिटिभ ढङ्गले अगाडि बढ्नुपर्ने नेगेटिभ नेगेटिभमै छ के। त्यसले गर्दाखेरि त्यो विषयमा सुधार गर्दैछौँ। सके हामी हाइब्रिड जातको विकास गर्नलाई कम्तीमा थोरै बिउमा राम्रो फल दिने के, राम्रो फल दिने, एक कट्ठामा कति कति फल्ने त त्यो खालको हामी एउटा सोधखोजमा पनि लागेको छौँ र हामी फास्ट गतिमा त्यसलाई हामी एउटा चलायमान बनाएर अझ सक्रिय बनाएर हामी माटो सोइल टेस्ट सँगसँगै बिउ र पानी र मल यसरी र बजारीकरणको यसरी हामी टार्गेट बनाइयो भने पक्कै पनि एउटा आत्मनिर्भरतिर जान्छ भन्ने आशा छ।
सन् 2026 सम्म चाहिँ हाम्रो बिउ प्रतिस्थापन दर बढाउने भन्ने रणनीति नेपाल सरकारले छ, त्यो अनुसार पनि तपाईँहरू गर्दै जानुहोस्, अगाडि जानुहोस्। अब म किसानकोमा आएँ। उत्पादन बढाउनलाई चाहिँ अब आउँदो दिनमा के गर्नुपर्छ? तपाईँले दुवैजनाको कुरा पनि सुन्नुभयो, के भन्नुहुन्छ?
अब यो उत्पादन बढाउनु भनेको किसान आफू एकदम सक्षम हुनुपर्छ। अघि उहाँले भन्नुभएको छ के भने सरकारले मात्रै दोष नदिउँ भनेपछि किसान पनि सक्षम हुनुपर्छ यो। अनि उपयुक्त अब बालीले चाहिने हाम्रो खाद्य तत्त्वदेखि लिएर सिँचाइसम्म पुर्याउनु पनि किसानको जिम्मा हो। तर त्यो पुर्याउँदा पुर्याउँदा पनि किसान घाटामा गइने कसो भने यही वर्षको एउटा उदाहरण दिउँ। अघि नै यो नार्कको कुरा चलेकोले नार्कबाट अब हामीले उत्पादन गरेको भन्दा नार्कबाट लगेको बिउ राम्रो हुन्छ, किसानको एकदम यहाँ कन्सेप्टमा बस्ने कुरा त्यो हो। मैले खुमल चार बिउ म प्रत्येक वर्ष रोप्छु, अनि खुमल चार बिउ पोहोर मैले नै राखेँ, परार मैले राखेँ, बिग्रेन। अब मेरो चाहिँ के कन्सेप्ट भने यो मूल बिउ एकचोटि ल्याएर राखौँ न भनेर मूल बिउ राखेर लगेको, लाँदाखेरि बिउ राख्यो, बिउ चाहिँ उमार एकदम 100% भयो। त्यसपछि त्यो दरुवा छोए जसो मर्या मरे। अनि चिनी अब किसानले जाने जति गरे नसके मैले नार्कमै कल गरेँ, तपाईँले दिएको बिउ यस्तो किन भएको भन्दाखेरि समयको वातावरण मिलेन भन्यो। समय वातावरण नमिलेको भए उमार नै उम्रिँदैन थियो, किनभने ऊ उम्रिने अवस्थाकै पनि हुने नै होला। अब यो उम्रिसकेपछि यो तपाईँको फल के कसो मलाई बरु त्यसको चाहिँ यो म बिउ लिएर आउँछु, यो परीक्षण गरेर भनिदिनु पर्यो मलाई भनेर भन्दाखेरि हुन्छ भन्यो। बिउ लिएर गएँ, अनि तपाईँले अब म कल गर्छु भन्यो। त्यसपछि कलै गरेन। अब हाम्रो चाहिँ फेरि पनौतीमा बाली कस्तो तरिकाले हुन्छ भने सर आज यहाँ आलु खन्नु बाँकी छ भने तपाईँ ओहो आलु खन्नै बाँकी रहेछ भनेर जानु, भोलि त्यहाँ धान रोपिसकिरहेको हुन्छ। त्यस्तो फास्ट हुन्छ कि त्यहाँ अलिकति लाटो बुझो मान्छेले त खेत खन्नै भ्याउँदैन। त्यो हुन अब बाली बढाउने तरिकामा चाहिँ बिउ नै एकदम पहिला त बिउलाई नै दिनु पऱ्यो हामीले। जस्तै शङ्कर अब त्यो हाइब्रिडमा शङ्कर 6, शङ्कर 8, शङ्कर 10 निस्केको छ नि, त्यसमा पनि सङ्कर छ, सबसे राम्रो उत्पादन हुन्छ। अब उहाँले कट्ठामा भन्नु पऱ्यो, हामी रोपनीमा भन्छौँ, किनभने हामीले कट्ठा आउँदैन। एक रोपनी बराबर मैले अब त्यसले 22 प्याकेटसम्म लिएको छु भन्ने सङ्कर छ होइन। अब यो हाम्रो अब खुमल तारले खुमल 11 भनेर निकाल्नुभयो। खुमल 11 पहिला हाम्रो एकदम लाग्छ त्यहाँ, अनि त्यो रोप्दाखेरि पनि 24-25 प्याकेटको रेन्जमा आयो रोपनीको, एकदम धान बढ्यो भनेर त्यो अहिले उहाँले भन्नुभएको। अब यो 20 वर्ष भइसक्यो खुमल 11 चेन्ज भएको छैन, किनभने त्यसले अब वर्षौँ अब त्यो खुमल तारले के गर्नु पऱ्यो, पहिला त 20-25सम्म किसानले उत्पादन गरेको धान अहिले किन 12-13मा झऱ्यो? यो बिउ उहाँले अब मूल बिउ मूल बिउ भन्यो, हामी ढुक्क हुन्छौँ, तर मूल बिउ किन खिएर गयो त? दैव प्रकोप
दाना नलाग्नेबाट चाहिँ तपाईँहरू भक्तपुरको र काभ्रेको किसानहरू पोहोर परार गुज्रिनु पनि
पर न 8 वर्षपछि 3 वर्ष दुईचोटि पऱ्यो हामी।
के भएर त्यो भएको दाना नलाग्ने समस्या कसरी?
अब हाम्रो यो नारको विश्वास हो, यो सरकारमा विश्वासै गरेको कुरा हो। किनभने अघि नै मैले मूल बिउ भनेर लगाएँ, रोपियो, अनि धान चाहिँ अब एकदमै फसेर आयो, ओहो यो धान त राम्रो भन्ठाने हामी सबले होइन। पछि धान अग्लो हामीभन्दा अग्लो भयो कि त्यो धान फेरि लड्न पनि लडेन, नलड्ने मोटो मोटो थियो, लडेन पनि। तर धानको बाला चाहिँ हरियोको हरियै, धानको त्यो पोती चाहिँ लाग्यो, त्यो पोखरी चाहिँ भयो, तर धानको धानै भएर आएन। अब हाम्रो त यो पनौतीमा चाहिँ कसो गर्नु भने यो अब असार भयो, सन् भदौमा धान काट्छौँ हामी, भदौमा धान काटेर आलु रोपेर फेरि आलु रोप्छौँ, दुई बाली गर्छौँ। अनि भदौ असोज भइसक्यो, अनि अब त्यो किसानहरू त मारमा पऱ्यो, अब कहाँ गुहार्ने त? एउटा समस्या त्यो हो कि कुनै पनि सरकारले भनेको यो धानको बिउ लगेपछि तपाईँले अघि नै भन्नुभयो यो ठाउँमा मात्र स्विट छ है, लाग्छ यो, अन्त लाग्दैन नि। जस्तै हाम्रो अब सरले भन्नुभएको थियो जुम्रे मार्फा कालो धान पनौतीमा पनि राम्रो लाग्छ। एकचोटि हामी किसानलाई यसरी झुक्यायो कि एकजना व्यापारीले, तपाईँले भन्नुभयो नि एउटा व्यापारी आएपछि उहाँले सिकाउँछ भन्ने कुरा, तर उहाँ व्यापारीले के गर्ने, धानको बिउ दियो, ल यो उत्पादन गरिदिनुहोस्, उठेको जम्मै हामी लान्छौँ भन्यो। ठिक छ भनेर मैले पनि यो विश्वास नै छैन भनेर मैले 3 रोपनीमा गरेँ। 3 रोपनी गर्दा धान उत्पादन भयो, लिन आउने बेला दुई तिन चारजनाको चाहिँ उठाउनु भ्यायो, यो गाडीमा र अब अटेन अर्को पटक लिन है भन्यो, ल भनेर हामी कुरेँ, त्यो धान लिनै आएन। अनि त्यो खायो कालो, अब खान पनि नजाने हो मार्केट, अब यहाँ भाटभटेनी पनि ल्याएँ मैले प्याकेट प्याकेट पारेर, त्यति बिग्ने पनि बिग्न, पैसा बढी आउँछ भन्थ्यो, किलोको 500 आउँछ भन्थ्यो, त्यो पनि भएन, अब बिकाउनै गाह्रो भयो। अनि यसो हाम्रो त्यो चराहरू पनि यो कहाँ अब बानी नपरे होला, भात पकाएर चराले दिए पनि नखाने के, अब आमाले त मलाई भनेर गाली गर्न थाल्यो, अब कसरी खुवाउने त्यो, बल्ल बल्ल यति गाह्रो भयो कि 4 वर्ष भयो, अहिले पनि 2-3 केजी अझै बाँकी छ।
ठिक छ, ठिक छ। हामी कार्यक्रमको अन्तिमतिर नै आएका छौँ।
अनि किसान
अरुणजी, जाँदा जाँदै भनिदिनुहोस् न, अहिले जुन हाम्रो एउटा व्यापार घाटा पनि कम गर्नुपर्नेछ र खाद्य सुरक्षा पनि कायम गर्नुपर्नेछ, जुन फुड क्राइसिस, फुड सेक्युरिटीको इस्यु पनि देशमा जल्दोबल्दो नै रहिरहेको छ, यस्तो परिवेशमा चाहिँ अब कसरी अगाडि बढ्ने? एउटा व्यापार घाटा घटाउनु पर्नेछ, अर्को फुड सेक्युरिटी पनि मेन्टेन गर्नुपर्नेछ।
यसलाई चाहिँ मुख्य रूपमा कसरी हेरौँ भने सबैभन्दा पहिलो कुरा व्यापार घाटा घटाउने भन्दाखेरि केसमा आयो भन्दा अहिले पनि छलफल भइसक्यो, मुख्यतः हामी धानै आयात गरिरहेछौँ होइन। एउटा मध्यमवर्गीय मान्छेलाई पनि केटकेटीलाई दुध खुवाउन अन्डा खुवाउनलाई हम्मे परेको अवस्था छ। अब त्यहाँनिर हामीले हेर्नु पऱ्यो कि हाम्रो लिभिङ कस्टलाई चाहिँ कसरी घटाउन सकिन्छ भनेको उत्पादन लागतमै घटाउनु पऱ्यो। त्यो भनेको उत्पादकत्व बढाउनु पऱ्यो। अब मेकानाइजेसनको कुरा होला, मेकानाइजेसन भन्दाखेरि त्यो चाहिँ एप्रोप्रिएट मेकानाइजेसन हुनु पऱ्यो, जे पाए त्यही मेकानाइजेसन गरेर त्यसले खर्च मात्रै बढाउने होइन। त्यसपछि गएर बजारबाट उपभोक्तासम्म आउँदाखेरिको जुन चेन छ नि त्यो चेनलाई सकेसम्म घटाउनु पऱ्यो। खाद्य फुड वेस्ट एन्ड लस भनेर भन्छ, त्यो भनेको अहिले ग्लोबल डेटा हेर्नुभयो भने तपाईँको 1/3 जुन कुरा खानेकुरा फल्याएको छ त्यो 1/3 चाहिँ नष्ट भएर गइरहेको छ, खान पाएको छैन। र विश्वव्यापी हेऱ्यो भने 9% जनसङ्ख्या विश्वव्यापी रूपमा भोकमरीको चपेटामा छ। भनेपछि हामीले नफलाएर होइन, ग्लोबल हेर्दाखेरि फलाएको छ, तर त्यो डिस्ट्रिब्युसनमा समस्या भइरहेको छ। त्यो भनेको हामी जहाँ खाने मुख छ त्यहाँ वरिपरि फलाउनलाई कोसिस गर्नु पऱ्यो। खानामा विविधीकरण र जे खानेकुरा चलिरहेछ नि त्यसको चाहिँ एकदम इफेक्टिभ वेमा नियर बाई प्रडक्सन गरेर अर्बन र पेरी अर्बनको लिङ्केज हुनु पऱ्यो कि हामीले धेरै टाढा फलाएर लिएर आउँदाखेरि त्यसको अहिले तपाईँले भने जलवायुको पनि त्यसमा छ, वाटर फुटप्रिन्ट भन्छौँ, कार्बन फुटप्रिन्ट भन्छौँ, त्यसको पनि इस्यु भइरहेछ भने हामीले जहाँ खाने मान्छेहरू छ त्यहाँनिर स्वस्थ खाना, अहिले फुड सेफ्टीको पनि उत्तिकै ठुलो, खाने मात्रै भने सेफ फुड खानालाई पनि उत्तिकै इस्यु छ र सस्तोमा पनि खान पाउनु पऱ्यो। यो पाटोमा हेऱ्यो भने मात्रै हामीले यो तपाईँको व्यापार घाटा र खाद्य सुरक्षा र स्वच्छता दुवैलाई एकैचोटि हेर्न सकिन्छ।
जाँदा जाँदै पूरक क्वेसन पनि छ मेरो। जस्तै अहिले पहाडी जिल्लामा म रिपोर्टिङमा गइरहेको थिएँ, त्यहाँ चाहिँ धान रोपेर खानभन्दा किनेर खान सस्तो पर्यो भन्ने छ, यसलाई चाहिँ कसरी रिड्युस गर्ने?
त्यो भनेको अहिले ठ्याक्कै भने जस्तो हाम्रोमा के भयो भने अहिले भने विदेशबाट नेपालमा धान आयात भइरहेछ। त्यो किन आयात भयो भने हाम्रो मूल्य धेरै छ तर उताको मूल्य कम छ। र हाम्रो मूल्य धेरै किन भएको भन्दाखेरि कस्ट अफ प्रडक्सन भन्छ नि, लागत नै बढी भयो कि हामीले जुन तरिका लगाइरहेको छौँ त्यो लागत बढी हुनुको कारण के भने एउटा कम फलाइरहेको छौँ। जस्तो त्यही चाइनाले 7 मेट्रिक टन पर हेक्टर प्रति हेक्टरमा उत्पादन गरिराख्दाखेरि हामीले 4 टन फलाउन सकेका छैनौँ, 3.5 3.4 छ भनेपछि आदि त त्यसै घाटा लागिहेऱ्यो नि त त्यहाँ।
अब हामी 21औं राष्ट्रिय धान दिवस पनि मनाइरहेका छौँ र हाम्रो कृषि यान्त्रिकरणमा एकदमै पछाडि छौँ, युवा टिकेन भनिरहेका छौँ। अहिले आउँदा दिनमा हामी अब कसरी अगाडि बढ्दैछौँ कृषि यान्त्रिकरणमा, बिउमा, उन्नत बिउ र प्रविधिमा? अहिले सबैभन्दा ल्याक देखिएको चाहिँ बिउमा देखिएको छ, सबैभन्दा बिउ र प्रविधिमा देखिएछ। यसलाई सुधार गर्दै हामी कसरी अगाडि बढ्दैछौँ? 21औं राष्ट्रिय धान दिवसको अवसरमा के भन्नुहुन्छ हजुरले?
पहिलो कुरो 21औं धान दिवसको अवसरमा यो कृषिमा लगानी दशकको रूपमा हामीले अहिले ल्याएका छौँ, एउटा नीतिगत रूपबाट र बजेटको माध्यमबाट। र हामी 10 वर्षे जुन खालको 2081देखि 2091सम्मको र यसले बिउ बिजनको हिसाबले पनि एउटा ठुलो किसानहरूको पक्षमा एउटा सहज र सरल रूपमा एउटा उन्नत जातको बिउ बिजनहरू वितरण हुन्छ भन्ने मैले त्यो आश गरेको छु र त्यो खालको हामी प्रणालीमा नीतिगत रूपबाट ढाल्छौँ। अर्को कुरो चाहिँ हामी जहाँसम्म लाग्छ युवाहरूको जुन पलायन हुने अवस्था छ, हामी यसले यो कृषि लगानी दशक भनेको एउटा अभियानकै रूपमा हामी लैजान्छौँ, देशैभरि अभियानको रूपमा। र यो आम किसानहरूलाई, व्यवसायी पक्षहरूलाई जो सबैलाई एउटा प्रेरित बनाउने र सबैलाई एउटा आशावादी बनाउने खालको र युवाहरूलाई यहाँ गर्दा के हुँदैन, यहाँ गर्दा हरेक चिजहरू फलाउन सक्छौँ, धान फलाउन सक्छौँ, सुन्तला फलाउन सक्छौँ या तरकारी फलाउन सक्छौँ भने यही एउटा पोजिटिभ सन्देश दिने गरी र यही एउटा निजी क्षेत्रलाई पनि एउटा कोर्डिनेसन गरेर कम्तीमा निजी क्षेत्रलाई पनि हामीले समन्वय गरेर लगानी गर र आफ्नै यहीँको माटोलाई एउटा हराभरा बनाऊ भन्ने त्यो खालको एउटा प्लानिङ बन्दैछ। र हामी यो पनि प्लान जुन खालको कृषिमा लगानी दशकको रूपमा हामीले घोषणा गरे सँगसँगै हामी भदौ या असोजदेखि हामी यो स्टार्ट गर्छौँ र यसको हामी योजना तर्जुमा अगाडि बढाउँदैछौँ। नीति कार्यक्रमको हिसाबले एउटा भिजनहरू बनाउने क्रममा छौँ र पक्कै पनि यो भिजनले एउटा मूल रूपमा एउटा देशलाई नै एउटा अभियानको रूपमा केन्द्रीकृत बनाउँछ र जहाँ कि अघि पनि भन्नुभयो धेरै अब बिउ बिजनको मात्रै होइन, बजारीकरणका या हामीले जुन खालको समर्थन मूल्यको विषयहरूदेखि र अझ हामी लगानीमा जुन खालको लगानी बढी छ र मूल्य कम पाइरहेछौँ, घाटा भइरहेको छ, त्यो घाटा नहुने गरी कम्तीमा किसानहरूलाई कम्तीमा सहज तरिकाले अझ बढी नाफामूलक बनाउने गरी यो लगानी दशकले अगाडि बढाउँछ जस्तो लाग्छ। र म यो फेरि विश्वास दिलाउन चाहन्छु तपाईँहरू सबैलाई कि हामी एउटा देशलाई एउटा समृद्ध बनाउने हिसाबले र सबै आम पिपुलहरू कम्तीमा एक ठाउँमा केन्द्रीकृत भएर अब हिजो जे जति फल्थ्यो त्योभन्दा अझ फलाउनु छ, अझ हाइब्रिड जातका उन्नत जातका बिउहरू पनि ल्याएर नेपाललाई एउटा आत्मनिर्भर बनाउनेतिर केन्द्रीकृत हौ।
धान बहसमा सहभागी भइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धन्यवाद छ।
धन्यवाद सर तपाईँलाई पनि।
धन्यवाद।
धन्यवाद।